Good morning, day one in Canberra. आज म यहाँ आइपुगेको छु। Bro, what's up, man?
All good.
कि कफी मलाई ल्याइदिएको?
Canberra. ल,
ए, कफी। ल गाइज, अहिले चाहिँ हामीहरू कहाँ अरे? ह्यारिसन ह्यारिसन स्कुलमा आइपुगेको छौँ।
ह्यारिसन स्कुल.
यहाँ चाहिँ नेपाली कम्युनिटीहरूले ब्याडमिन्टन खेल्नको लागि they booked the court here. अनि आज हामी त्यही चेकआउट गर्न आइरहेको छौँ। I've heard that there is a lot of people there. दामी हो, स्याटरडे मर्निङ ट्याक्क यसो वर्कआउट गर्ने मोडमा होइन, सही हो। You have to do whatever keeps you healthy and fit, man. Bro, जित्ने हो कि हार्ने हो त?
हार्ने हो, हार्ने। ए, सरी सरी, कहाँ?
ल।
फेरि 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 रेकर्ड।
कभर एकचोटि हालिदिइहाल्छु।
के हो? एउटाको एउटा छोड्नु त केटाले त।
ल,
ल, ल।
दाइ, के भएर हारेर तपाईँ?
नेट लुज भएर।
सो गाइज, मैले यसो ब्याडमिन्टन खेल्दै गर्दाखेरि दाइहरूलाई सोधेको थिएँ, who should I talk to about this club, कसरी स्टार्ट भयो भनेर, यसको हिस्ट्री अनि अब यसको लाइक भिजनहरू। अनि उहाँहरूले चाहिँ मलाई हाम्रो डिडी दाईको नाम दिनुभयो। डिडी दाई is one of the founders of the Canberra Nepalese Badminton Club है। दाई, नमस्ते।
नमस्ते, नमस्ते।
So firstly, thank you very much, तपाईँले यत्रो इनिसिएटिभ लिनुभयो। You told me a bit of back story. दाइ चाहिँ 1998मा अस्ट्रेलिया आउनुभएको अरे, and when you move to Canberra दाइ, कहिले?
Yeah, I moved to Canberra in 2005 from Melbourne. And when I came, then there was no sports club in Canberra, so I started badminton and soccer teams here. Started playing with Chinese team and then slowly built up Nepalese team. So since 2006, 2025, almost 20 years, still going strong.
20 इयर्सदेखि क्यानबेरामा फुटबल र ब्याडमिन्टन खेलिरहनु भएको छ। अनि you must have seen like so many like people come and go, and plus नेपालीहरूको लाइक त्यो पपुलेसन डेन्सिटी पनि कति बढेर छ होला over the time.
Yeah, absolutely. When I came, there were about 32 head, Nepalese head. Now we are almost 20,000. So over a period of 20 years, we grew almost multiple times.
20,000?
Almost, yeah.
My God, that's a lot of people, right?
Compared to Sydney and Melbourne, it's still not much, but given the Canberra is a regional city and population is not even half a million.
Okay.
So 20,000 Nepalese is quite a number, and Nepalese language is third largest spoken language, community language in Canberra.
That's त्यो आफैमा पनि एकदम ठुलो कुरा हो दाइ।
And fastest growing community.
हजुर।
Very.
Of course. अनि दाइ, अब सो यो भिडियो हेर्ने अब कता भनिन्छ नि, ब्रिस्बेन, अस्ट्रेलियाको विभिन्न ठाउँहरूबाट, इभन क्यानबराबाट पनि हेर्नुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ लाइक एउटा स्पोर्ट्स रिलेटेड या community related, community sports related message के दिन चाहनुहुन्छ त?
Well, Nepalese community is quite young and but very active community, very friendly. अनि अस्ट्रेलियामा सबै ठाउँमा नेपालिज कम्युनिटीको चाहिँ राम्रो सुनिन्छ र हामी यङ छौँ, एनर्जेटिक छौँ, तर हाम्रो यो गभर्मेन्ट मेकानिजमहरूसँगबाट अलिकति लियाज गरेर स्पोर्ट्स, कम्युनिटी स्पोर्ट्सको लागि चाहिँ फन्डिङ गर्नलाई चाहिँ हामी पछाडि परिरहेका छौँ। त्यसमा चाहिँ सबै स्टेट टेरिटोरीले आफ्नो आफ्नो काउन्सिल, स्टेट गभर्मेन्ट, फेडरल गभर्मेन्टहरूसँग लियाज गरेर चाहिँ कम्युनिटीमा अलिकति फन्डिङ ल्याउन सकियो गभर्मेन्टको भने त्यो सस्टेनेबल हुन्छ, लङ टर्म हुन्छ, कम्युनिटी ग्रोथको लागि पनि राम्रो हुन्छ। हामी अहिलेसम्म आफै लोकल कम्युनिटी बिजनेसेसहरूबाट, आफै खल्तीहरूबाट हालेर चाहिँ आइरहेका छौँ। यहाँ क्यानबेरामा मात्रै हाम्रो एनुअल, कम्युनिटीको एनुअल बजेट $180,000 छ annual, soccer, cricket, volleyball, badminton, table tennis गर्दाखेरि। अब अरू स्टेटहरूमा, के मेलबर्नमा, सिडनीमा, अब सबै ठाउँमा हेऱ्यो भने हाम्रो half a million to million dollar Nepalese कम्युनिटीको आफ्नै पैसा, आफ्नै लोकल बिजनेसको पैसा कम्युनिटीमा गएको छ भलन्टियरली। यदि त्यसलाई हामीले अलिकति गभर्मेन्ट मेकानिजमबाट ल्याउन सक्यौँ भने त्यो पैसाले अरू अरू राम्रो कामहरू, अरू च्यारिटीको कामहरू सपोर्ट गर्न सकिन्छ।
हो, अरू अपर्च्युनिटिजहरू खुल्छ, अरू डोर्सहरू खुल्छ।
Absolutely.
यो गर्नलाई चाहिँ म सबै स्पोर्ट्स लभिङ साथीभाइहरूलाई चाहिँ अनुरोध गर्छु। अनि हाम्रो यहाँ यो नेप्लिज मिनी ओलम्पिक छ, ओसियाना नेपाली स्पोर्ट्स मिट, वर्षमा 2 वर्षमा एकचोटि हुन्छ, सिटी रोटेट भएर हुन्छ। We started that in 2012 from Canberra. अहिले चाहिँ सिक्स एडिसन पर्थमा हुँदैछ यो इस्टर ब्रेकमा, April 18 to 21. त्यसमा 10वटा स्पोर्ट्स हुन्छ। Badminton is one of them, table tennis हुन्छ, गल्फ हुन्छ, टिटी हुन्छ, क्रिकेट हुन्छ, भलिबल हुन्छ, फुटबल हुन्छ, स्विमिङ हुन्छ, 5 किलोमिटर रन हुन्छ। त्यसमा चाहिँ वेबसाइट छ ओसियाना नेपाली स्पोर्ट्स मिटको, गएर हेर्नुहोला। पार्टिसिपेट गर्न चाहिँ चाहना छ भने रेजिस्टर गर्नुहोला, आउनुहोला, सपोर्ट गर्नुहोला। This is a Nepali mini Olympic. It's biggest gathering of Nepalese people, people of Nepalese origin outside of Nepal. This is the second biggest gathering. क्यानबेरामा 2023मा हुँदाखेरि 800 एथलेट्सहरू जम्मा हुनुभएको थियो। उहाँको सपोर्टहरू सबै गर्दाखेरि at least 1,000 people, sports loving people were here in Canberra.
है, that's so good. Sports field आफैमा पनि एउटा लाइक कम्युनिटीलाई ग्रास्प गर्ने एउटा ठुलो, एउटा राम्रो खालको एउटा इनिसिएटिभ हो। अनि दाइहरूले अब यत्रो 20 इयर्सदेखि यो लेगेसीलाई कन्टिन्यू गरिरहनु भएको छ, त्यसको लागि thank you so much दाई। And you heard it, guys, आफूले पनि खेल्नुहुन्छ भनेदेखि या कुनै एउटा अब गभर्निङ बडीमा हुनुहुन्छ भनेदेखि त्यो आफ्नो पहल चाहिँ जारी राख्नुहोस्। We can do so much better than this. अनि दाइले भने जस्तै पर्थमा हुन लागेको नेप्लिज ओसियानिया स्पोर्ट्स मिटमा चाहिँ आफ्नो पार्टिसिपेसन देखाइदिनुहोस् या सपोर्ट गरिदिनुहोस्।
Thank you Sudarshan भाइ।
Thank you so much दाइ, thank you. Thank you. So guys, I got a gift, Oceania Nepal sports मिटको लागि। This is happening on April. अघि दाइले भने जस्तै मसँग अरू पनि छ है क्यापहरू। So if you guys are interested, Brisbane या गोल्ड कोस्टमा चाहिँ I can give it to you. र if this video inspired you to some extent to start out some sports or like be active a little bit, that's great. Give it a thumbs up. मलाई please encourage गर्नु। I love making videos, but I never really edit them and post them. But yeah, I'm really enjoying watching all these like हुन्छ नि energetic guys playing यस्तो यो Saturday morning आफ्नो contribute गरेर। It's so much energy here. I hope this energy passes on to you as well, and thank you for watching the video, guys. Thank you so much.